आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामीले तपाईँलाई विजयपुर पुलको फाउन्डेसन निर्माणदेखि नै अपडेट गराउँदै आइरहेका छौँ। अहिलेसम्म पुलको 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। अहिले हामी तपाईँलाई अपडेट गराउँछौँ। विशेष गरेर आदरणीय दर्शकवृन्द, जुन सेफ्टी बेरियर निर्माण भइरहेको थियो, यो दक्षिणतर्फको सेफ्टी बेरियर सम्पन्न भइसकेको छ। उत्तरतर्फ पनि तपाईँलाई जानकारी गराउँ, एउटा गडरको भागको जुन छ त्यो 3 नम्बर गडरको स्पानको भागको उत्तरतर्फको नि सम्पन्न भइसकेको छ भने दुईवटा गडरको स्पान, दुईटा स्पान भनौँ, 1 नम्बर र 2 नम्बर स्पानमा चाहिँ यति बेला रड बुनेर त्यो सेफ्टी बेरियरको लागि फ्ल्याग ठोक्ने काम पनि भइसकेको छ। अब मात्रै केही दिनमा पुल निर्माण सम्पन्न हुँदैछ। त्यस पछाडि यो सेफ्टी बेरियर दक्षिणतर्फ पनि बनिसके पछाडि दक्षिणतर्फकै अर्को साइडमा, फुटपाथको अर्को साइडमा चाहिँ रेलिङ बन्नेछ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ जुन एप्रोच रोडको लागि पनि यता साइडमा खनिसकेको अवस्था छ र तपाईँलाई जानकारी गराउँदा पूर्वपट्टि जुन विजयपुरतर्फको स्ल्याब चाहिँ एप्रोच रोडको ढलान भइसकेको थियो, पहिले हामी तपाईँलाई जानकारी गराएका थियौँ र यतापट्टि अहिले रड राख्ने काम भइरहेको छ, बेस बनाएर रड राख्ने काम भएको छ। आदरणीय दर्शकवृन्द, हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। विजयपुर पुलको दृश्य हो र पुरानो पुल र नयाँ पुल गरेर 4 लेनको हुनेछ। दुई दुई लेनको पुल बन्नेछन्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। हामीले तपाईँलाई अगाडि पनि भन्यौँ, फाउन्डेसन निर्माणदेखिकै चरणबाट हामीले जानकारीहरू गराउँदै आइरहेका छौँ, अपडेटहरू गराउँदै आइरहेका छौँ। अब यही रफ्तारमा काम भयो भने छिट्टै यो पुलबाट गाडीहरू सञ्चालन हुनेछन्। तर एप्रोच रोडको लागि काम भने बाँकी छ। एप्रोच रोडको काम चाहिँ हुँदैछ। केही समय केही ढिला भए पनि एप्रोच रोडको काम चाहिँ जारी भने जारी रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ सेफ्टी बेरियर हालिसके पछाडिको विजयपुर पुल यस्तो देखिएको छ। दक्षिणतर्फ सेफ्टी बेरियर सम्पन्न भइसकेको छ।